हुन्छ। आज तपाईहरुलाई आरोप लगाइरहँदाखेरि तपाईहरु किन चुप लाग्नु हुँदैछ? एउटा महिलाले एउटा महिलालाई आरोप लगाउँदाखेरि तपाईहरु घरमा बसेर उसको फेसबुक इन्स्टाग्राम मात्रै हेर्ने, त्यसको विरुद्धमा तपाईहरु बोल्ने कि नबोल्ने? यस्तो आवाज गर्ने उठाउने कि नउठाउने? कलेजका युवाहरू विद्यार्थी सङ्गठनहरूले यस विरुद्धमा बोल्ने कि नबोल्ने?
नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ बिनु म्याम, उहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
अहिले तपाईँले देखिरहनु भएको छ धरानमा एउटा जुन हर्क साम्पाङ मेयरको कार्यकक्षमा चाहिँ एकजना पत्रकार लेडिजले चाहिँ त्यहाँनिर हङ्गामा मच्याएको छ, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
सर, पत्रकार मिडियाकर्मीले त्यसरी हङ्गामा मचाउनु मिल्छ र? मिडियाकर्मीले त सत्य तथ्य समाचारलाई सामु के अरे जनता सामु पस्किनु पर्ने ठाउँमा तर यहाँ त हङ्गामा मचाइयो। एउटा मिडियाकर्मीले गर्ने कार्य त्यही हो र सर? एउटा मेयर जस्तो मान्छेलाई गएर उहाँकै कार्यकक्षमा गएर त्यस्ता शब्द बोल्दा त्यो के मिडियाकर्मीले गर्ने काम त्यही हो?
त्यहाँनिर मिडियाकर्मीलाई पनि अब त्यहाँनिर के भनेको छ भने उहाँको चाहिँ चरित्र हत्या गर्यो, ती तीनचोटि चरित्र हत्या गर्यो मेरो मेयर जस्तो व्यक्तिले, मेयर जस्तो व्यक्तिलाई चाहिँ उहाँकै एउटा कार्यकक्षमा गएर चाहिँ who are you भन्ने अब यो जुन क्वेसन आइरहेको छ नि, I have a many proof भन्ने कुरो तपाईँले सुन्नुभयो होला। I have a many proof हुनुपर्ने कि I have a lots of evidence हुनुपर्ने हो, होइन?
हजुर हजुर
यो अलिकति यसलाई प्रश्न गरिदिनुहोस् न म्याम।
सर, यहाँ यही कुरालाई ट्रोल बनाइयो होइन।
हजुर,
अब इङ्ग्लिस नै गर छाँट्नुपर्छ भन्ने मिडियामा मैले चाहिँ देखिनँ सर होइन। र उहाँले भन्दा उहाँ हर्कजीले चाहिँ उहाँलाई मजाले जवाफ दिनुभयो र हाँस्नु पनि भयो। तपाईँले भनेको इङ्ग्लिस मिलेन भन्दा उहाँ झन् आक्रोशित हुनुभयो उहाँ मिडियाकर्मी बहिनी।
इङ्ग्लिसै मिलेन।
त्यो गर्दा चाहिँ अचम्म लाग्यो सर। एउटा महिला चाहिँ कस्तो चित्त नबुझेको भने एउटा धमला बहिनीले गएर एउटा धरानको सँगै मिलेर बसिरहेको आमा दिदी बहिनीहरूलाई उहाँले त्यति नराम्रो चरित्र हत्या गरिदिनु भयो नि, त्यो चाहिँ एउटा एकदम नै गलत गरिदिनु भयो सर।
यहाँ हर्क साम्पाङको चरित्र हत्या भयो कि मेयर साहबको चरित्र हत्या भयो कि यहाँ धमला बहिनीको चाहिँ चरित्र हत्या भयो म्याम?
सबभन्दा चाहिँ धरानको महिलाहरूको चरित्र हत्या भएको छ सर। पहाडबाट धरानमा पढ्न आएका महिला दुई नम्बरी हो भनेर भन्ने अधिकार कसले दियो उहाँलाई? सबै हाम्रा बहिनी छोरी हाम्रा चेलीहरू के दुई नम्बरी गरेरै पढ्छन् सर?
उहाँसँग त
यो कहाँको न्याय? उहाँले कसरी भन्न सक्नुभयो?
उहाँले त भन्नुहोस् I have a many proof भनिरहनु भएको छ त, उहाँसँग त प्रुफ छ त।
प्रुफ छ भने देखाउनु पर्यो सर। उहाँले अर्को कुरा नि प्रुफ भन्नुभएको छ, नागरिकता बनाएर प्रतिनिधि तपाईँका प्रतिनिधिहरूले दोहोरो नागरिकता यहाँ नागरिकताहरू अनैतिक बनाएर यहाँ लुटिरहेछन् भने प्रुफ दिनु पर्यो, अनि पो नगर प्रमुखले कारवाही गर्ने हो त। प्रुफ बिना बोलेर म छ भनेर सामाजिक सञ्जालमा भाइरल हुन चाहिँ पाइँदैन सर।
यो भाइरल तपाईँले भन्नु खोज्नु भएको चाहिँ भाइरल हुनको निम्ति चाहिँ यो हङ्गामा मचाएको हो भनेर।
होइन भनेदेखि प्रुफ भए त सामाजिक सञ्जालमा पेस गर्नु पर्यो नि। मेयरजी मसँग यो यो प्रुफ छ, यो यो हो, त्यत्तिकै मैले बोलेको होइन भने प्रुफ उहाँले प्रमाणित गर्नु पर्यो नि त। प्रुफै बिनाको बोलेर मात्रै हुन्छ?
तर यहाँनिर त हेर्दाखेरि सामाजिक सञ्जाल अहिलेको अवस्था यस्तोसम्म आयो कि सामाजिक सञ्जालमा केही पनि कुराहरू चाहिँ इभिडेन्सहरू जस्तो प्रुफहरू भयो भने सामाजिक सञ्जालमा हाल्यो भने चाहिँ भाइरल होइन्छ भनेर यो एउटा हुइम चलेको हो कि यो खास?
एकदम नै सर। यहाँ भाइरल हुनलाई नारीहरू नि यतिसम्म तल गिरे नि सर, नाङ्गिन पनि बेर लागेन। टिकटकको झन् पहिला त टिकटक चलेको बेलामा सर महिलाहरूले त आफ्नो पुरा सर्वाङ्ग पनि देखाइदिए सर। यतिसम्म निच गिरे नि नारीहरू, यो भाइरल भएर के गर्छन् यो नारीहरूले? न यिनीहरू केही गर्न सक्ने हो न केही गर्न सक्ने हो, त्यसै भाइरल हुन नाङ्गिने। आफ्नो इज्जतमा बस्न सिक दिदीबहिनीहरू, इज्जतभन्दा ठुलो पैसा होइन। भाइरल भएर केही पनि गर्नेवाला छैन र भाइरल भएर केही पनि हुँदैन पनि।
त्यो भाइरल भन्दा नि फेमस हुनु पर्यो होइन त म्याम? तपाईँले भन्नु चाहिँ
फेमस भने नै भाइरल हुन्छ सर। अहिले त भाइरल इङ्ग्लिस बोले नि सर मैले पनि, जसरी मेयरजीले बोल्नु भएको छ, फेमस हुने भने नेपालमा नेपाली पनि भयो, भाइरल पनि अहिले ओड चले सर। यो
ए भाइरल हुनको निम्ति चाहिँ मान्छेले अब जे पनि गर्ने भयो, नाङ्गिन पनि तयार भए भनेपछि
जे पनि यो गर्नु कदापि गलत हो सर। यसले गर्दा नारीको इज्जतमा दाग लाग्छ
हर्क साम्पाङ मेयर हर्क साम्पाङको एउटा कार्यकक्षमा गएर who are you भन्नु एउटा सुहाउँदो कुरो हो। एउटा पत्रकार जस्तो व्यक्तिले, पत्रकारको नि एउटा आचार संहिता हुन्छ होइन, त्यसभित्र टेकेर पढेको व्यक्ति म उहाँले एउटा भिडियो पनि सामाजिक सञ्जालमा फेरि अहिले ट्रोल भइरहेको छ कि म चाहिँ उसु खेला एउटा खेला दियो, तिन चारजनालाई त म मजाले तलाउँछु भन्नेको कुरो पनि आइरहेको छ यसलाई।
सर। बलको घमण्ड कसैले नगरे, बलभन्दा बुद्धि ठुलो भन्ने त हाम्रो उखानै छ। बल सबैसँग हुन्छ, दुई चारवटा कि चार पाँचवटा नि ढाल्न सक्ने क्षमता जोसँग नि हुन्छ सर। यहाँ नढालेर मात्रै हो।
अनि
खसी काट्न सक्नेले मान्छे नि काट्न सक्छन् भन्ने कुरा पनि सबैले थाहा छ। तर गर्ने र नगर्नेमा फरक हुन्छ। कसैले पनि पावर देखाउनु पर्दैन सर, सबैले सबैलाई गर्न सक्छन्। तर गर्न सक्नुहुन्छ उहाँले त पावर देखाउनु भयो भने त मेयर साहेबको जुन कार्यकक्षमा गएर उहाँलाई म तपाईँसँग कुरा गर्छु नि त, म तपाईँ बसेर कुरा गर्नुहोस् भन्दा उहाँले ए म एकदम उहाँले भन्नुभयो 3-4 वटा धान्न सक्ने क्षमता
उहाँसँगै आएको एकजना आएको व्यक्तिले क्यामेराले खिच खिच भनिरहेको छ, एकजनाले खिच भनिरहेको छ, अनि एकजना अनि त्यहाँ महिला प्रहरीले समाइरहेको छ।
खिच, अनि त्यो भनेपछि त एकदम भाइरल हुन आएको भने त देखिहाल्यो नि सर। हजुर
महिला प्रहरीले समाउँदा उहाँ अराजक एउटा उग्र रूप लिइसकेपछि उहाँले चाहिँ don't touch me, don't touch me भनेर यो गरेको छ।
हजुर
अनि त्यसपछि भिडियो चाहिँ ल खिच्नु, यो खिच यो खिच भनेर आफै लडेको छ। अनि यतातिर चोट बाहिर गएर चाहिँ मलाई चोट लाग्यो, मलाई पुलिसले हान्यो, नगरको प्रमुखले चाहिँ यस्तो गर्यो भनेर उल्टै लालचना लगाइरहेको व्यक्ति छ।
सर, यो सबै गलत हो। त्यहाँ हामीले सामाजिक सञ्जालमै देखिरहेको छ, त्यो भिडियोमा देखाएको छ, नगर प्रहरीले हिँड्नुहोस् तपाईँ बाहिर, बाहिर हिँड्नुहोस्, बाहिर हिँड्नुहोस् भन्दा भन्दै उहाँले किन जाने म यहीँ बसेर कुरा गर्छु भनेर एकदम नै आक्रोशित भएर उहाँ सोफामा थचक्क बस्नु भएको छ। नगर प्रहरीले एक थप्पड हानेको छैन है। सामाजिक सञ्जालमा चाहिँ छरपष्ट देखिएको छ। यस्ता वाहियात कुरा चाहिँ कसैले नगर्दा हुन्छ।
म्याम, जस्तै अब तपाईँ अब एउटा मिडियाकर्मीको एउटा तपाईँ नजरमा पर्नुभएको छ, किनभने मिडियाकर्मीहरूले तपाईँलाई खोज्दै आउनुहुन्छ होइन, मिडियाकर्मीमा हुनुपर्ने गुण चाहिँ त्यो उहाँ धमला बहिनीमा देखियो कि देखिएन तपाईँले हेर्दाखेरि?
हजुर सर, मिडियाकर्मीले नि सर सत्य तथ्य कुराहरू बाहिर नेपाली जनतालाई पस्किने हो सर।
हजुर
तर यहाँ चाहिँ आफू भाइरल हुनलाई एउटा मिडियाकर्मीको नाउँमा एउटा नगर प्रमुखलाई गएर सोध्ने क्वेसन र नगर प्रमुखसँग गर्ने सवाल जवाफ त्यही हो त सर।
हजुर
र आफ्नो सम्बन्धित साथीलाई लगेर तँ भिडियो खिच भन्ने अनि आफै आक्रोशित हुने हो मिडियाकर्मीले। यदि उहाँलाई चित्त बुझेको थिएन म तपाईँसँग कुरा गर्दिनँ भने उहाँ निस्किन सक्नुहुन्थ्यो त। तर नगर प्रमुखलाई उहाँले जे पनि भनेर इङ्ग्लिसमा छाँटेर अनि उहाँले मिल्दैन भन्दा उहाँ झन् आक्रोशित हुनुभयो, ए मैले इङ्ग्लिस बोले नमिल्ने भनेर झन् आक्रोशित हुनुभएको मात्रै हो।
हजुर। एउटा पत्रकारिता गरिरहेको व्यक्तिले एउटा धरानको थाहा छ त, एउटा सेन्स हुने व्यक्तिलाई नगर प्रमुख हो भने थाहा छ होइन, नगर प्रमुख हो भने थाहा छ, जसले पनि त्यहाँनिर त्यत्रो धरानमा त्यत्रो धराने जनताले उहाँलाई त स्वतन्त्रबाट उठेको व्यक्तिलाई जिताएको हो नि त, धराने जनताले जिताएको व्यक्ति एउटा पत्रकारिता गरेको व्यक्तिलाई पनि हर्क साम्पाङ को भन्ने एउटा सेन्स नभएको हो कि म्याम, यो के हो खास?
हजुर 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 जी त। अब कस्तो हुन्छ भने झन् धरानको जनताले सत्य तथ्य र राम्रो व्यक्ति हाम्रो होइन राम्रो छान्नु भयो नि त। धरानलाई राम्रो बनाउनेमा व्यक्ति स्वच्छ सफा हराभरा र जति पानीको समस्या थियो पानीको लागि धरानको जनतालाई पानी खुवाउन सफल हुनुभएको छ। राम्रो काम गर्ने मान्छे थाहा हुँदा हुँदै पनि उहाँले अबुझ गरेर गर्नु भने त एउटा प्रमुखसँग कुरा गर्ने उहाँको त्यो नेचरै भएन सर,
एउटा पत्रकारको एउटा नेचर भएन भन्नु खोजेको थियो
भएन सर। किनभने आफ्नो मर्यादा के हो भन्ने कुरा उहाँले बिर्सिनु भयो
भनेपछि उहाँले पत्रकारितामा शङ्का लाग्यो तपाईँलाई?
सर। उहाँले त पत्रकारले कुन क्याटेगोरीसम्म क्वेसन सोध्ने र कुन क्याटेगोरीसम्म उहाँसँग सवाल जवाफ गर्ने कुरा चाहिँ उहाँले भुल्नु भएछ र त्यो कुरा उहाँले पढ्नु भएको थिएन कि कसरी उहाँ पत्रकारिता र मिडिया हुनुभयो, त्यो चाहिँ अचम्म लाग्यो।
हजुर। जस्तै अब त्यहाँनिर हिजो महिला समूहहरू, सचेत धराने महिला समूहहरूले पनि त्यहाँनिर प्रहरी चौकी घेरा गरेको छ, यसलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर।
हजुर
अनि मेयर साहबले पनि बिहान चाहिँ एउटा स्ट्याटस मात्र विज्ञापन एउटा सिडिओलाई चाहिँ एउटा पेपर सिडिओलाई चाहिँ एउटा चिठी काट्नु भएको छ।
हजुर
चिठीमा चाहिँ यहाँ लेखिएको छ कि उहाँ चाहिँ प्रमाणसहित आउनु पर्यो, नत्र भने उहाँलाई कारबाही गर्नुपर्छ भनेर उहाँले दिनुभएको छ। यो दिनु जायज छ या छैन?
एकदम जायज, किनभने धरानको महिलाहरूको चरित्रको हत्या गर्नुभएको छ नि, त्यसको लागि चाहिँ जायज छ है सर। मेयर साहबसँग जसरी सवाल जवाफ हो त्यसको कुनै मतलब भएन, तर धरानको महिला दिदीबहिनीहरूमाथि उहाँले त्यति नराम्रो दुई नम्बरीको दर्जा दिनुभएको छ, त्यसको लागि चाहिँ कारबाही हुनुपर्छ।
भन्छ एउटा उहाँले चाहिँ के भन्छ भने एउटा चाहिँ सोसाइटी, उहाँले चाहिँ आफू म चाहिँ सोसाइटी पाएको व्यक्ति हो होइन, तर गाउँबाट आएको व्यक्तिमा चाहिँ त्यो सोसाइटी, त्यो नलेज, त्यो ज्ञानहरू हुँदैन।
हजुर
अनि तिनीहरूले चाहिँ अब यस्तो काम होइन यस्तो गरेर अब हुन्छ नि, अब मिडियामा भन्नुपर्दा चाहिँ दुई नम्बरी काम गरेर चाहिँ यहाँ पढिरहेका छन्। तर यहाँका नेतादेखि लिएर 30 वर्षदेखि अब एउटा हाबी भएको त्यहाँ काङ्ग्रेस, एमाले, माओवादीहरू छन्, तिनीहरूले चाहिँ केही पनि गरेनन् र हर्क साम्पाङले चाहिँ यो फुतु गरिदिनु पर्ने भन्ने एउटा आएको छ। यसले चाहिँ कसरी हेर्नु भएको छ त?
कस्तो हुँदो रहेछ भने सर, जो पनि राम्रो व्यक्ति आएपछि नि त्यसको खुट्टा तान्ने चलन भयो क्या। यहाँ पार्टीको झोला बोक्छन्, मासु भातमा बिक्छन्, एकजना बिक्छन्, अनि त्यो जो राम्रो काम गर्ने हुन्छ त्यसको खुट्टा तान्नमा अघिसर हुन्छ।
हजुर,
किनभने उनीहरू काम आफू गर्नु छैन, अर्काले राम्रो काम गरेपछि हाई हाईको पात्र भयो, अब यसलाई कसरी खसाल्ने भनेर यतिपट्टि लागि पर्छन् र यति मान्छेले उकास्न अघि बढ्छन् क्या सर।
भनेपछि त्यो पहिला हामीले त्यो सामाजिक सञ्जालमा हेरेका छौँ कि त्यहाँनिर जब वृक्षारोपण गर्न जाँदाखेरि होइन दुईजनासँगै हो हेर्नु, किनभने उहाँलाई हर्क साम्पाङ को हो भने उहाँलाई थाहा छ पनि होइन, एउटा मिडियाकर्मीलाई थाहा भएको कुरा पनि हो होइन।
दुईजना मैले सामाजिक सञ्जाल एकदम नै सर थाहा छ, एकदम थाहा छ। हजुर
तर यो यसलाई चाहिँ अब कतिले चाहिँ के भनेको छ नि, एमाले पार्टीबाट चाहिँ परिचालित भएको होइन, पैसामा अब मिडियाकर्मीहरू पनि अहिले त पैसामा बिक्छन्, 2000 3000मा बिक्छ भनेर छ्यापछ्याप्ती आइरहेको छ।
हजुर,
अब कुनै पार्टीले चलाएको हो कि भन्ने पनि आइरहेको छ, यसलाई कसरी हेर्नुपर्छ भने?
त्यो हुनसक्छ सर, हामीले क्वेसन गर्न पाउँछ र हामीले शङ्का गर्न नि पाइन्छ सर।
किनभने त्यो सामाजिक सञ्जालमा हामीले देखेका छौँ नि त, सामाजिक सञ्जालमा दुईजना होइन हर्क साम्पाङ र उहाँ खन्तीले यो गरिरहनु भएको छ, वृक्षारोपण गरिरहेको व्यक्तिहरू हुनुहुन्छ।
एकदम एकदम नै मिलेर वृक्षारोपण गर्नुभएको छ। हजुर सर,
अनि अहिले चाहिँ के आएको छ भने चाहिँ कसैले चलायो होइन, कसैले केही गरेको हो कि भन्ने जुन शङ्का आइरहेको छ नि।
शङ्का गर्न पाइन्छ सर, तर प्रुफ हुनु पर्यो, शङ्काको आधारमा बोल्न हुँदैन।
हजुर,
यदि उहाँ परिचालित हुनुभएको रहेछ भने, उहाँलाई हर्कजीलाई गिराउन आउनुभएको रहेछ भने उहाँ आफै गिर्नुभयो।
अहिले चाहिँ उहाँले चाहिँ
हर्कजी गिर्दै गिर्नु हुँदैन, राम्रो काम गर्ने कसरी गिर्छ सर?
हजुर,
गिर्दै गर्दैन। हामी हर्कजीलाई गिर्नै दिँदैनौँ र हामीले हर्कजीलाई नि साथ धरानको मान्छेबाट मात्र होइन, हामी काठमाडौँदेखि हरेक ठाउँ ठाउँबाट हर्कजीलाई, गोपीजीलाई, बालेनजीलाई नि कसैले छुन सक्दैन। राम्रो काम गर्नेलाई कसैले छुन पनि सक्दैन सर।
तर राम्रो काम गर्ने व्यक्तिलाई नै बार बार चाहिँ त्यो लगेर खुट्टामा बन्चरो हानिन्छ नि म्याम, किन हो यो?
सर जसले राम्रो काम गर्छ त्यसकै त दुश्मन होइन, त्यस्ता दुश्मनलाई त लात हानेर अगाडि बढ्नुपर्छ भनेर म त बारम्बार उहाँहरूलाई सजेस्ट गर्छु।
अब कहिले अब धरानकै कुरा गर्दा यही विषयमै कुरा गर्दाखेरि जस्तै अब पहिला उहाँले अब त्यहाँ युकेबाट जुन इन्जिनियरहरू आउँदाखेरि पनि पानी ल्याउन सक्दैन भनेर त्यो पानी सम्भवै छैन भन्दाखेरि पनि हर्क साम्पाङले सम्भव बनाउनु भयो होइन।
हजुर हजुर, बनाउनु भयो। हजुर
अनि त्यसपछि आएर बार बार फेरि त्यहीकै व्यक्तिहरूले चाहिँ के भन्छ नि धरानको त्यो पाइपहरू, पानीको पाइपहरू काट्छन् अनि डढेलो लगाइदिन्छन् होइन। अनि त्यसपछि कहिले त्यहाँनिर धर्मको कुरा ल्याएर पास्टर यो पास्टर हो भनेर धर्मको नाममा कुरा ल्याउँछन्।
सर, सबै गिराउनु खोजेको, किनभने पानी खान देशी धरानी जनताले एकदम नै हर्कजीको बयान गर्नुभयो।
हजुर
त्यसपछि यहाँ त उहाँलाई त्यो पाइप काटेर उहाँलाई त कसरी हुन्छ खसाल्नु र हर्कजीलाई त्यहाँबाट हटाउँ भनिन्छ नि। पहिला गमरङ्ग खान पाइरहेका थिए, अहिले खान नपाएपछि नि जुका जस्तो अहिले बर्खा महिनामा जुका सल बलाउँछ नि सर मान्छेलाई चुस्नलाई, त्यसै गरी हर्कजीलाई चुस्न खोजेका थिए।
हजुर,
हर्कजीले त्यसमा नुन हालेर जुका जतिलाई सबैलाई खसाल्नु भयो। त्यही भएर यसको प्रतिशोधको आधारमा कहिले पाइप काटिने, कहिले हर्कजीलाई बदनाम गर्ने, कहिले यस्तो गर्यो भने सबै एकदम आगो लगाइदिने, यो सबै प्रतिशोध हो सर।
आगो लगाइदिने।
यहाँ खान नपाएका जुकाहरू सलबलाएका मात्र हुन्।
तर यस्तो हो नि त म्याम, त्यहाँनिर जस्तै अब 30 वर्षदेखि एमाले राज गरेको ठाउँ हो, काङ्ग्रेसले राज गरेको ठाउँ हो, माओवादीले राज गरेको ठाउँ हो।
हजुर हजुर,
अनि मान्छेहरू पनि त्यहाँ वाक्क दिक्क भइसकेपछि चाहिँ अब स्वतन्त्रले केही गर्छ भनेर आएका हुन् नि त होइन। तर स्वतन्त्रले यति राम्रो गर्दा गर्दै पनि जस त्यहाँको अस्ति 17 नम्बरकै एकजना लीलाबहादुर बुढाथोकीले पनि अभियानको व्यक्तिले पनि भन्नु भएको थियो कि 80% काम चाहिँ धरानको चाहिँ 80% पानीको समस्या छ, अरू त अब विकास हुन बाँकी होला, अझ 3-4 वर्ष बाँकी नै छ हेर्नलाई निम्ति होइन।
हुँदैन। हजुर, बाँकी नै छ
तर यो पानीको उहाँले अभावहरू हटाउनु भयो। जस्तै पहिला हर्के साम्पाङकै कुरा हेर्दाखेरि जब उहाँको कार्यकक्षमा जानलाई पनि त्यहाँनिर पहिलाको मेयरलाई भेट्नलाई पनि त्यहाँ चिठी काट्न पर्ने, कसैबाट एउटा गेट पास लिनुपर्ने त्यस्तो अवस्था थियो। तर अहिलेको मेयरलाई चाहिँ हेर्दाखेरि यति सरल हुनुहुन्छ कि बच्चाले पनि उहाँलाई सजिलै भेट्न सक्छ, जुनसुकै टाइममा पनि भेट्न सक्छ र जनतासँग चाहिँ सिधा कनेक्सन हुन्छ भन्नुहुन्छ क्या।
सर।
यसलाई कसरी हेर्नुभएको छ?
सर राम्रो काम गर्ने मान्छेलाई डरै हुँदैन।
हजुर,
जसले खाएको छ, जसले लुटेको छ, जसले जनतालाई ठगेको छ, त्यसलाई पो डर भयो त, मार्छ कि भन्ने डर भयो। जब आफू स्वच्छ मनको छ, नबिराउनु नडराउनु, अनि किन डर? जोसँग पनि भेट्न सकिन्छ नि। हामी 3-4वटा गाडीको लाइन लाएर बिचमा बसेर हिँड्नै पर्दैन, किनभने हामीले कसैलाई नराम्रो गरेको छैन, कसैबाट 2 रुपियाँ खाएको छैन भनेपछि हामीलाई किन डर? हामी खुल्लेआम हिँड्न सक्छौँ नि सर। हर्कजी पनि त्यस्तै हो। त्यसैले गर्दा नि सर स्वतन्त्रले राम्रो काम गरे। यिनीहरूले गम्म पार्टीको झोला बोकेर खाइरहेका थिए सर। अहिले स्वतन्त्रले मजाले काम मात्रै गरेर देखाए, पैसाको कुनै पनि लालच गरेन, त्यही भएर जेलसपन हो सर यो
जसरी यही कुरा गर्दा गर्दै जस्तो राम्रो व्यक्तिलाई ढाल्नको निम्ति मान्छेले अनेकौँ बहाना खोज्दैछ। अब चाहिँ कहिले मिडिया ट्रोलबाट बहाना खोज्छ, कहिले चाहिँ अब उहाँको स्ट्याटसबाट बहाना खोज्छन्, अब कहिले पाइप काटेर बहाना गर्छन्, कहिले आगो लगाइदिन्छन्, अब कहिले चाहिँ I have a many proof भन्दै अब पत्रकारहरू आइपुग्छन्।
एकदम नै सर। हजुर
अनि त्यसै गरी नै अरू अरू पनि जस्तै अहिले जुन ओडामा भ्रष्टाचार एकदम अन्त्य भएको छ, त्यहाँको खोला नालाहरूमा अब समस्याहरू, त्यहाँ ट्र्याक्टरहरू लिएर गएर खोला नाला गर्थ्यो, बस्तीहरूलाई प्राकृतिकलाई चाहिँ एकदम च्यालेन्ज गरिन्थ्यो, त्यो पनि बन्द गरिएको छ।
हजुर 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 हजुर, बन्द गरेछ।
अनि त्यसपछि अघि तपाईँले भने जस्तो जुका जस्तो सलबलाउने व्यक्तिहरू गर्न छोडे, तर त्यहाँ 20वटा ओडाका ओडाध्यक्षहरू पनि जुन अहिले कार्यपालिका बैठक हुनुपर्ने त्यो पनि अवरुद्ध भइरहेको छ।
हजुर
यसलाई कसरी हेर्नुभएको छ म्याम?
सर, अब खान नपाएपछि त त्यो बैठकमा किन जान्छ? टन्न खान पाइएको थियो, अहिले आर्थिक वर्षमा टन्न आउँथ्यो, त्यो खान पाइएको छैन। हर्कजीले एक एक हिसाब खोजिरहनु भएको छ र एक एक पहिलाको सुद्धा हिसाब खोतल्नु भएको छ। अनि उहाँहरूलाई कहाँ चित्त बुझ्छ र सर? खाइरहेको चिज खान नपाएपछि यो आक्रोश पोखेका हुन्। यस्ता आक्रोशलाई नि लात हानेर हिँड्यो।
गर्ने मान्छेलाई हामी जनताले साथ दिने हो सर, नेताहरूले दिउन् नदिउन् मतलब छैन, जनताभन्दा ठुलो यो संसारमा कोही पनि छैन। हामी जनता साथमा छौँ, त्यसैले हर्कजीले मजाले काम गरेर जानुहोस्। हामी जनताले तपाईँलाई साथ कहिले पनि छोड्ने, हाम्रो चाहिएको छैन, हामीलाई राम्रो चाहिएको छ।
हजुर, हुन त अब जनता नै जनार्दन हो भन्ने हाम्रो भनाइ छ होइन।
एकदम नै सर,
जनताले चाह्यो भने जुनसुकै ठाउँमा पनि कब्जा गर्न सक्छ, किनभने जनताले नै यो ठाउँमा पुऱ्याएको व्यक्ति हो होइन।
एकदम। हजुर हजुर
जनताले नै अब यो ठाउँसम्म यो व्यक्तिहरूलाई पुग्दाखेरि स्थानीय तहको व्यक्तिहरूलाई, यो स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ धेरै जस्तो मान्छेहरूले एट्याक गर्दो रहेछन् क्या, पार्टीले नै एट्याक गर्दो रहेछ क्या।
सर, अब स्वतन्त्रले राम्रो काम गरिरहेछ नि त, यहीँ काठमाडौँमै नै एट्याक गरिरहेछन् सर।
हजुर,
बालेनजीले राम्रो काम उदाहरणको रूपमा सर, कपनमा जुन बालेनजीले खोला पत्ता लगाएर खोला गर्नुभयो, अहिले कपन जुन खोलाबाट निकालिएको छ नि त्यहाँ अहिले डुबानको समस्या कम भयो सर।
हो नि।
यस्तो राम्रो काम गर्ने मान्छेलाई यहाँ आफूले सधैँ भुँडी भरे मात्रै थिए र आफ्ना परिवारलाई भुँडी भराएर हिँडेका थिए। बालेनजीले राम्रो काम गर्नुभयो, बालेनजीलाई यहाँ अहिले सकाउन खोजिरहेछन्, तर हामी सकिन कहाँ दिन्छौँ र हर्कजीलाई, गोपीजीलाई हामी सकिन दिन्छौँ सर, यिनीहरूलाई सक्छौँ। अब हामी स्वतन्त्रका हाम्रा युवा, हाम्रो काम गर्ने नेताहरूलाई हामी सकिन दिँदैनौँ सर।
जस्तै हामी अन्त्य अन्त्यमा छौँ म्याम, जस्तै अब अघि त्यो रन्जिता धमलाकै कुरा गरौँ, एउटा पत्रकारिता मिडिया क्षेत्रमा काम गर्दै आइरहेको व्यक्ति होइन, जसरी अब एउटा मेयर जस्तो व्यक्तिलाई कार्यकक्षमा गएर who are you भन्ने, I have a many proof भन्ने, एउटा मिडियाकर्मी भइसकेपछि प्रुफ भएपछि प्रशासनहरू हुन्छ नि, जस्तै प्रशासनमा गएर चाहिँ यो यो एभिडेन्सहरू छ होइन, अब भनेर पुलिस चौकीमा पुलिस चौकी छ कि होइन, कि त अब हर्क साम्पाङसँगै तपाईँको यो यो व्यक्तिले यो ठाउँमा चाहिँ यसरी नागरिकता बेचेको छ, यो गर्नुपर्ने थियो भन्दाखेरि पनि सामाजिक सञ्जालमा गएर चाहिँ अब चरित्र हत्या गरिएको छ, एउटा मेयरमाथि नै एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ, जसले त हर्क साम्पाङले भन्नुभएको छ कि 1 रुपियाँ पैसा मैले यदि खाएँ भने भानुचोकमा लगेर चाहिँ मलाई जुत्ताको माला लगाउनु, मेरो 7 पुस्ता चाहिँ धरानमा टेक्ने छैन भनेको व्यक्तिलाई पनि यसरी चरित्र हत्या गर्दाखेरि धमला बहिनीले चाहिँ माफी माग्नुपर्ने हो कि हर्क साम्पाङले माफी माग्नुपर्ने हो यो?
हजुर सर, हजुर हजुर, मैले भन्न खोजेकै त्यही हो सर, एकदम नै सर। सर उहाँले यदि प्रुफ थियो भने त उहाँले त पुलिस प्रशासनको ढोका ढकढकाउनु पर्ने हो नि, मेयरजी कहाँ गएर त्यो देखाउने होइन नि।
हजुर हजुर,
यदि प्रुफै देखाउनु सक्नुहुन्थ्यो भने उहाँले कारबाहीको लागि पो पुलिस प्रशासन उसमा गएर मेयर साहबको कोठामा गएर थर्काउने होइन नि सर। त्यसैले गर्दा धमला बहिनीले चाहिँ सरी माग्नुपर्छ, सरी माग्दैमा सानो हुँदैन र धरानको महिला दिदीबहिनीसँग उहाँले पक्कै पनि 100%
भनेपछि तपाईँले भन्नुपर्छ सार्वजनिक ठाउँमा गएर सबैजनाले एउटा सभा गरेर माफी माग्नुपर्छ भन्न खोज्नु भएको।
सरी माग्दैमा कोही पनि सानो हुँदैन, एकदम नै माग्नुपर्छ सर। किनभने गल्ती सबैसँग हुन्छ, हात नभएको जिउरो लटपट्टि होला, मैले हात नभएको जिउरो लटपट्टि हो, म एकचोटिलाई सरी भनिदियो भने उहाँ महान व्यक्ति हुनुहुन्छ। मेरो चाहिँ आग्रह यही छ।
हस्, समय र संवादको निम्ति धन्यवाद।
हस्।